हेलो।
नभन्नु त्यसो, नभन्नु भने अर्को बनाउन त, अर्को बनाउन।
ल हेलो साथीहरू, गुड मर्निङ। अनि फेरि पनि हामी चाहिँ तपाईँहरूको माझमा अर्को भ्लग लिएर उपस्थित भइसकेका छौँ। अनि मेरो साथमा हुनुहुन्छ हाम्रो हरिमाया मगरज्यू अनि वन्दना राईज्यू। अनि फेरि पनि सदा चाहिँ हाम्रो दिनचर्या चाहिँ सुरु भइसकेको छ। एका बिहानैदेखि लिएर अहिलेको समयसम्म हामी चाहिँ फेरि पनि क्लास जाँदैछौँ। अझै पुग्नु कति धेरै टाइम छ, त्यही भएर हामी चाहिँ यसरी नै भिडियो बनाउँदै जाने सोच बनाएका छौँ। अब पुग्नु त त्यत्तिकै हिँडेर त अल्छी लाग्छ, अनि के गर्ने भन्दाखेरि हामी चाहिँ यसरी नै भिडियो बनाउँदै जान्छौँ। ल भन, के भन्ने?
के भन्ने, भन्नु नि आउँदैन आफूलाई चाहिँ बोल्नु पनि।
लु बोल्नु पनि आउँदैन अरे उसलाई चाहिँ साथीहरू, होइन? मलाई चाहिँ बोल्नु चाहिँ आउँछ।
लु बोल्नु चाहिँ बोल्नु मलाई चाहिँ सिकाउनु पर्छ, के भनेर बोल्ने, कसरी बोल्ने भन्ने कुरै आउँदै आउँदैन।
हामीलाई यो भिडियो स्टार्ट गर्दाखेरि के बनाएको छ्या यस्तो भिडियो भन्ने चाहिँ कहिल्यै जिन्दगीमा भाइरल
अन्त त्यसरी नभनिदिनु होला, जस्तो भए पनि हेरिदिनु होला, राम्रो
हाम्रो भिडियोलाई कसले
स्टार्ट हो, पछि पछि हामी पनि राम्रो बनाइहाल्छौँ।
भए पनि नराम्रो भए पनि अलि पछि पछि गएर हामी अलि राम्रो बनाउने प्रयास गर्छौँ।
त्यो त फेरि हाम्रो भिडियो नराम्रो भनेर मैले यिनीहरूलाई हकार्नु लागेको थिएँ। धन्न यिनीहरूको सफा,
हामी त झन्डै आएकै डन्डी बोकेर पो हो त्यो भन्ने।
यिनीहरूको मन सफा छ र मात्र तपाईँहरूलाई त्यस्तो गरेन कि नत्र म
ल त्यस्तो नभनिदिनु होला, जस्तो भए पनि हेरिदिनु होला।
त यिनीहरूले कुट्नु जान्छ होला भनेको त धन्न त्यस्तो चाहिँ नगर्ने रहेछ है।
हाम्रो मन सफा छ र मात्रै हो, नत्र भने हामी आइयाको डन्डी बोकेर।
बाँकी छोडिँदैन भन्ने थियो। मैले सम्झाएर त्यस्तो गर्नु हुँदैन साथीहरू, बल्ल बल्लको जिन्दगीमा त्यस्तो झगडा गरेर बाँच्नु हुँदैन भनेर चाहिँ यिनीहरू बल्ल बल्ल बसेको छ। नत्र त रिसले उसको आँखा रातै भएको थियो, उसको कालो भएको थियो होइन। तर मैले सम्हालेर अहिले चाहिँ उनीहरूलाई के त शान्त बनाइसकेको छु। अनि हामी चाहिँ फेरि पनि जाँदैछौँ। अनि हामी जाने बाटो चाहिँ कहाँ हो भन्नु त, कति टाइम लाग्छ होला हामीलाई? हामीलाई अझै लाग्छ होला सायद आधा घन्टा जति लाग्छ होला।
आधा घन्टा जस्तो लाग्छ।
अब हामी चाहिँ, अनि म तपाईँलाई तल पुगेपछि फेरि एकछिन देखाउँछु ल, अहिले चाहिँ एकछिन रोक्छु। अनि फेरि पनि ऊ चाहिँ भ्लगमा बोल्छु भनेर आएको के बोल्ने अरे?
अहिले बोल्दैन, ऊ त्यहाँ आँप ऊ त्यहाँ आँप फलिराखेको छ, आँप देखाइदिनु।
लु अहिले फेरि क्यामेरा खोलेपछि चाहिँ बोल्दिनँ भन्छ यिनीहरू त। उसलाई आँप देखाउनुको लागि आँप चाहिँ यहाँ फलेको छ, आँप देखाइदिनु भन्छ हौ साथीले। उयो हेर्नु नि, आँप त लटरमै फलेछ। योचोटि आँपको भाउ चाहिँ पक्कै पनि घट्छ होला।
हरिमाया र उसको दिदीले चाहिँ अस्ति एउटा टिकटक एउटा भिडियोमा कतिवटा कमेन्ट गरेको कसलाई हौ?
अनि हिजो नै उनीहरू चाहिँ जङ्गल जाने भनेर हामीलाई चाहिँ खाजाहरू किन्नु लागेको थियो होइन। हिजो हामी क्लासबाट आयौँ, ऊ पनि काममा गएन।
मैले किन्न चाहिँ लगाएको थिइनँ।
अनि जङ्गल जाने भनेर उसको दिदी अनि हामी जङ्गल जाने भनेर खाजा मैले चाहिँ यति किनेको थिएँ, पैसा पनि थिएन। अब जसोतसो गरेर साथीहरू दिदीहरू जाँदा हुन्छ नि त भनेर किनेको थिएँ। तर यिनीहरूले त हामीलाई धोका गर्यो। भरे त उसको दिदीलाई अल्छी लाग्छ अरे, एउटा कहाँ इटरी जाने अरे के भनेर हामीलाई त यिनीहरूले झुक्क्यायो। त्यहाँबाट चाहिँ अनि अहिले हेर्नु खुसी भएर आइरहेको छ, यिनीहरूलाई झुक्क्याउने बेवकुफ बनाउनु पाएँ भनेर खुसी भइरहेको छ। अनि हरिमायाको दिदीलाई चाहिँ म के भन्न चाहन्छु,
भन्नुहोस्, मेरो दिदीलाई पनि के भन्न चाहनुहुन्छ भन्नुहोस्।
तपाईँले किन झुट बोल्नुभयो, तपाईँले हाम्रो साथ किन धोका गर्नुभयो भनेर म उहाँलाई प्रश्न गर्न चाहन्छु। हामीले तपाईँको लागि भनेर झन् ए हरिमायाको दिदी, हाम्रो साथीको दिदी, हाम्रो साथीको दिदी भनेर कति मिठो मिठो खाजाहरू तयार गरेको त तपाईँ त आउनु भएन।
कहाँ मेरो हात हो नि। लु मिठो मिठो होइन, एउटा भुजा चाहिँ किनेको थियो है, मिठो मिठो चाहिँ के किन्नु
हामीले त अब त्यो खाजाको पैसा कसले तिर्छ? म त अबदेखि त हामी केही कुरा नपत्याउनु पऱ्यो।
लाखौँ।
म त हामीले तपाईँको लागि भनेर कति मिठो मिठो खाजा किनेको थियौँ, तर तपाईँले हामीलाई यस्तो गर्नुभयो होइन भनेर भन्थ्यो होला। तर म भन्दिनँ, किनकि म त्यस्तो सोच्दिनँ। ठिकै छ, कहिलेकाहीँ त्यस्तै हुन्छ, अब अरू दिन जानुपर्छ होइन।
बालकुमार ज्ञानी छ नि त, बालकुमार ज्ञानी छ नि त।
अनि हाम्रो
अर्कोचोटि चाहिँ जानुपर्छ ल दिदी भनिराख न त यहीँ हेर्छ भिडियो।
अर्कोचोटि जानुपर्छ। यो भिडियोबाटै म तपाईँलाई खबर गरिरहेको छु है। अब हात गर्दैन मैले खबर गरिरहेको छु, अर्कोचोटि चाहिँ जानुपर्छ है दिदी। यो भिडियो हेरेर तपाईँले मजाले बुझिराख्नु। अर्कोचोटि चाहिँ खाजा पनि तपाईँले किन्नु, खाजा पनि तपाईँले किन्नु, किनकि मसँग त पैसा पनि छैन, के गर्ने र साथीहरू।
पानी परेको छैन अनि च्याउ पनि उम्रेको छैन भनेर
अनि अहिले त खडेरी त लागि नै रहेको छ, च्याउ पाउँछ नि पाउनु त च्याउ। अनि हिजो हामी फेरि बेलुका बेलुका गएको थियौँ, च्याउ त धेरै पाएको थियौँ। यिनीहरूको भाग्य रहेन त्यसरी यिनीहरू जानु मन गरेन।
यिनीहरू तिमीहरू जहाँ मात्रै जाँदा पनि त धेरै पाउँछ त हामी।
फाइनली गाइसहरू, हामी चाहिँ हाम्रो क्लास सकेर खुसी भएका छौँ, किनकि आज हामी चाहिँ सबै हामीले जे सोचेर गएको थियौँ त्यस्तै भएको छ।
चाहिँ घर मलाई चाहिँ बालकुमारले सिकायो।
कसैले पनिस पनि गर्नु परेन। हामीले चाहिँ आज सबैजना हामी चाहिँ उत्तीर्ण भएर आएका छौँ। ए गर ए अब हाम्रो चाहिँ यसरी नै हामी स्ट्रगल गर्दै जानेछौँ। अनि एक दिन चाहिँ हामी के त सक्सेस भएर तपाईँहरूलाई देखाउनेछौँ। हाम्रो भ्लग चाहिँ हामीलाई हेर्दै गर्नु होला। अनि हामी हाम्रो साथ के के हुन्छ, हामी अहिलेदेखि लिएर हामी तपाईँहरूलाई अन्तिमसम्म हाम्रो भ्लगहरूबाट हामी तपाईँहरूलाई अपडेट गर्ने नै छौँ। अनि अब चाहिँ हामी घर जाँदैछौँ। अनि।
अहिलेको लागि चाहिँ हामी तपाईँहरूलाई यति नै भन्न चाहन्छौँ। सबैजनालाई बाई बाई साथीहरू, बाई भन।